अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
सम्पूर्ण नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ डाइनामिक एजुकेसन वर्ल्ड ड्युटिभी कार्यक्रम संघर्षको संवाद। म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक। आज हामी माझ कमल गाउँपालिकालाई नेपालभरि नै चिनाउन सफल हुनुहुने नृत्यका बादशाह, कमलका आन मान र शान शुभम सिंहकी आमा उपस्थित हुनुहुन्छ। हजुरलाई कार्यक्रम संघर्षको संवादमा स्वागत छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम सिर्जना भण्डारी सिंह, म शुभम सिंहको मम्मी।
आफ्नो छोरा नेपालभरि नै चिनिरहँदा, कमल गाउँपालिकादेखि लिएर झापाभरि नै चिनिरहँदा अनुभव चाहिँ कस्तो हुँदो रहेछ त?
मलाई मेरो छोराले यहाँसम्म पुर्याउँदाखेरि एकदमै खुसी लागिरहेछ। यति खुसी कि यहाँभन्दा भन्ने ठाउँ नै छैन। किनभने मेरो बच्चा जब 7 वर्षको हुँदाखेरि उसको गुरु, पहिलो गुरु भनेको मनिष सर हुनुहुन्छ। उहाँ चाहिँ भिजन डान्स स्टुडियोको सञ्चालक भनौँ न, गुरु हुनुहुन्छ। उहाँले चाहिँ पहिलोचोटि मेरो बच्चालाई बिहेमा पूजामा नाच्थ्यो। मेरो बच्चा सानैदेखि नै एकदमै नाच्ने चञ्चले स्वभावको, एकदमै अलिक क्षुद्र व्यवहारको मेरो बच्चा थियो। र एउटा बिहेमा मैले नजाउँ नजाउँ भन्दा भन्दै पनि बाबुले एकदमै कर गरेर रोएर रोएर मैले त्यो बिहेमा लिएर गएको थिएँ। त्यहाँनिर चाहिँ हाम्रो मनिष सर आउनुभएको थियो र मेरो बाबुले एकदमै डान्स गरेको देख्दाखेरि चाहिँ उहाँले कसको बच्चा हो, कसको बच्चा हो भनेर खोजी गर्दा गर्दै चाहिँ एकजना त्यहाँ अङ्कलले मलाई चिनाइदिएपछि उहाँले मसँग आएर हजुरको बच्चा यति राम्रो डान्स गर्ने, मेरो भर्खरै डान्स ओपनिङ भएको छ, हिजोदेखि मात्रै मेरो डान्स क्लास ओपनिङ भएको छ मङ्गलबारे बजारदेखि पूर्व साइडमा, र त्यहाँनिर भोलि चाहिँ बाबुलाई लिएर आउनुहोला भन्नुभयो। मैले उहाँसँग चाहिँ सरसँग के गरौँ दोधारमा भएँ म, किनभने मसँग अलिकति आर्थिक स्थिति कमजोरी कमजोरी भएकोले गर्दाखेरि पनि मैले बाबुलाई डान्स सिकाउने या नसिकाउने मेरो मन दोधार भयो। किनभने हाम्रो शुभमको बाबा चाहिँ एक नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ र मेरो अर्को सानो बच्चा छोरी पनि छन्। त्यो भएकोले गर्दा बाबुहरूलाई पढाउनको लागि नेपाल प्रहरीको जागिरले मात्रै, पैसाले मात्रै, खर्चले मात्रै नसकेर मैले बाबुलाई डान्स सिकाउन सक्दिनँ होला भन्ने मन दोधार भएर मैले मनिष सरलाई भन्न पनि सकिनँ। त्यो भएकोले हुन्छ मात्रै भनेर मैले मनिष सरलाई राम्रोसँग क्लियरली तरिकाले त मैले हुन्छ भनिनँ, त्यही पनि ठिकै छ हुन्छ सर भनेर मैले त्यो दिन चाहिँ सरसँग बिदा भएँ। र भोलिपल्ट मैले डान्स सेन्टरमा आएर सरसँग कुरा गर्दाखेरि सरले भन्नुभयो तपाईँको स्थिति होइन, बाबुको डान्स एकदमै राम्रो छ, तपाईँले 1 रुपियाँ पनि खर्च दिनु पर्दैन। मेरो सपना ठुलो थियो, मैले स्टेजमा गएर नाच्ने मेरो सपना थियो, त्यो सपना मैले पुरा गर्न सकेको छैन दिदी, मलाई बाबु मेरो जिम्मामा दिनुहोस्, म बाबुलाई स्टेजमा लगेर नचाएर मेरो बाबुलाई मेरो जे सपना पुरा गर्छु भनेपछि मैले बाबुलाई उहाँको शरणमा मैले छोडिदिएको हुँ। र सरले बाबुलाई डान्स सिकाएर आज यो स्थानसम्म पुर्याइदिनु भयो। र मेरो छोराले अहिले हाम्रो कमल गाउँपालिका मात्रै नभएर देशभरि सबैतिर चिनाएर विदेशमा पनि रहनुहुने नेपाली माझ चिनाएर बाबुले आफ्नो गुरुलाई पनि चिनाएको छ र आफ्नो आमा बुवाको सान पनि बढाइदिएको छ। र सबै फ्यामिलीदेखि लिएर हाम्रो गाउँ टोलवासी भयो, हाम्रो गाउँपालिकावासी भयो, हाम्रो जिल्लावासी भयो, सबैको नाम उच्च राखिदिएको छ। र बाबुले अब आगामी दिनमा पनि अब अहिले डान्स च्याम्पियन सिजन 2 को टप 6 मा पुग्न सफल भएको छ बाबु। र अब सबै नेपालीहरू मिलेर हाम्रो देशमा हुनुहुने सम्पूर्ण नेपाली र बाहिर विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले एकदम धेरै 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 सपोर्ट गरिदिएर बाबुलाई विनरको ट्रफी जिताइदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। र बाबुको मेहनतलाई पनि हजुरहरूले सम्झिदिनु होला र बाबुलाई ट्रफी जिताउनको लागि सबैजना लागि परेर सबैजनाले सहयोग गरिदिनु होला भोटको लागि भन्ने हजुरहरू सबैजनासँग अनुरोध गर्दछु। हस्, धन्यवाद।
अनि तपाईँले भन्नुभयो एउटा मध्यम वर्ग परिवारबाट आउनुहुन्छ हजुरहरू र एकजना छोरा र एकजना छोरी र नेपाल सरकार नेपाल प्रहरीको जागिर, उसको बाबा हुनुहुन्छ, प्रहरी जवान हुनुहुन्छ र कतिको तपाईँलाई गाह्रो भएको थियो त? तपाईँको पहिला पहिला के कस्ता कामहरू गर्नुहुन्थ्यो र अहिले के गर्दै हुनुहुन्छ त तपाईँ?
पहिला भन्नुपर्दाखेरि आजभन्दा 3 वर्ष अगाडि शुभमको बाबाको सेलेरी खासै राम्रो पनि थिएन, नेपाली सरकारी जागिरको खासै राम्रो पनि हुँदैन, त्यो माथि प्रहरीको जागिरले हामीलाई घर खर्च चलाउन पनि कठिन हुन्थ्यो। मैले बाबुहरू दुईजनालाई पढाउनु पर्दाखेरि, नानी र बाबुलाई पढाउनु पर्दाखेरि स्कुलमा खर्चहरू पनि नपुगेकोले गर्दा मैले बसमा पनि चढाएर मैले मेरो छोराछोरीलाई बोर्डिङसम्म पुर्याउने पनि मेरो खर्चले नभ्याउने, आर्थिक स्थितिले नभ्याउने भएकोले गर्दा मैले एउटा साइकल लिएर साइकलको माध्यमबाट मेरो छोरालाई र छोरीलाई दुईजनालाई नै अगाडि दुईवटा झोला हालेर मैले स्कुलमा पुर्याउँथेँ। दिउँसो टिफिन खुवाउने, बेलुका फेरि ल्याउने। बाटोमा मलाई सबैजनाले भन्नुहुन्थ्यो बसमा हालिदेऊ, किन यसरी दुःख गर्छौ भन्दाखेरि अब मसँग स्थिति नै त्यस्तै थियो, होइन म सक्छु, नजिकै त छ भनेर मैले लाने ल्याउने गर्थेँ। त्यसरी नै मैले पढाइरहेको थिएँ र बाबुहरूलाई यसरी नै पढाउँदै गर्दा मैले स्कुलमा पनि रिक्वेस्ट गरेँ, म खर्चले अलिकति कमजोर छु, मेरो बाबुलाई चाहिँ अलिकति केही हेरिदिनु होला, खर्चले म सक्दिनँ, बाबुको लागि चाहिँ धेरै नभए पनि 10-20% चाहिँ छुट गरिदिनु होला भन्दाखेरि सरहरूले अलिकति नमानेको कारणले गर्दा अहिले दमक 8 एलाइड इङ्ग्लिस बोर्डिङका प्रधानाध्यापक र म्याडमले मेरो बच्चालाई यो डान्स क्षेत्रमा लागेको देखेर चाहिँ हाम्रो पनि यो बच्चाले चाहिँ केही गर्न सक्छ कि, हाम्रो पनि स्कुलको सान बढ्छ भनेर चाहिँ हाम्रो बाबुलाई आफ्नो शरणमा लिएर अहिले उहाँहरूले स्कुलमा पनि स्कलरसिपमा पढाइदिइराख्नु भएको छ र बाबुले यहाँभन्दा पछाडिको दिनहरूमा पनि राम्रो गरेर आफ्नो स्कुललाई पनि चिनाउने काम गर्दछ भन्ने चाहन्छु।
यस्तै यस्तै सङ्घर्षका साथ शुभम अहिले कमल गाउँपालिकालाई र नेपाललाई नै चिनाउन सफल भएका छन्। आगामी दिनहरूमा उनले पक्कै पनि अझै शिखर चुम्ने कुरामा हामी विश्वस्त छौँ र सम्पूर्ण भिजन डान्स सेन्टर, हाम्रो ड्युटिभी परिवार एवं सम्पूर्ण दर्शक श्रोताहरू पनि विश्वस्त रहनुहोला, किनभने एउटा नृत्यको क्षेत्रमा रहेर पनि मानिसहरूले जीविका चलाइरहेका हुन्छन्। पक्कै पनि भविष्यमा गएर निकट भविष्यमा उसले आफ्नो परिवारलाई पनि यही क्षेत्रमा लागेर नविदेशीकन देशमै रहेर नेपाललाई अरू बाहिर देशहरूमा गएर नृत्यमा प्रतिनिधि गर्दै नेपालमा धेरै पदकहरू ल्याउने कुरामा पनि हामी विश्वस्त छौँ र यो भिजन डान्स सेन्टर परिवार एवं ड्युटिभी परिवार सम्पूर्ण कमलवासी नै विश्वस्त छौँ। यति भन्दै कार्यक्रम सङ्घर्षको संवाद यहीँ अन्त्य गर्दै म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक बिदा हुन चाहन्छु। हस्त हेर्दै गर्नुहोला dynamic education world DTV।
DTV dynamic education world हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.